अब एक नम्बर कुरा चाहिँ सुन्नुहोस्, यहाँ एपिपिजी भनेको थाहा छ तपाईँहरूलाई, अल पार्टी पार्लियामेन्ट्री ग्रुप, सर्वदलीय समितिको अध्यक्षज्यूले यहाँ चाहिँ सबैलाई अब मिलेर चाहिँ जो जसले साइन गरेको छ यहाँ उहाँले साइन गर्ने भन्ने एउटा पेपर आएको छ। यो गुड न्युज हो। दोस्रो कुरा चाहिँ उहाँले अलिक सुन्नु भएन होला। पहिलो नम्बर कुरोको पहिलो फेजमा कुरो भएको थियो, त्यो बेला चाहिँ कपी एन्ड पेस्ट जस्तै भएको थियो झन्डै झन्डै, र उहाँले चाहिँ मलाई यत्रो अधिकार छैन भन्ने कुराहरू आएपछि हाम्रो मेजर साहबहरू र जो जो हामी गएको थियौँ संस्थाका G10 सबैले चाहिँ अब चाहिँ नि यो चाहिँ हुँदैन भन्ने सकेपछि मुख्य अडान चाहिँ अनसनकारी जो पुष्प राणा घले उहाँले चाहिँ एउटा प्रस्ताव राख्नुभयो, उहाँले कुराहरू राख्नुभयो र यदि आज नै कुनै पनि कुराहरू आउँदैन, पोजिटिभ कुरा आउँदैन भने चाहिँ म आज यो हलबाट चाहिँ छोड्दिनँ, म जान्न भन्ने अडान अनसनकारीहरूले राखे। त्यसपछि हामीले पनि कन्टिन्यू राखियो र त्यसपछि चाहिँ फेरि सेकेन्ड फेजको मिटिङ कल भयो र डिफेन्स मिनिस्टरको जो प्रमुख सल्लाहकार आउनु भएपछि अहिले लामो मिटिङ चाहिँ उहाँसँग भयो र हामी सबैको G10 को मिटिङ चाहिँ के थियो भने जबसम्म आज चाहिँ तपाईँहरूले डेडलाइन मिति तोक्नुहुन्न तबसम्म चाहिँ हामी यहाँबाट हिँड्दैनौँ। स्पेसल्ली चाहिँ अनसनकारी दुईजनाले नै यो कुरो चाहिँ राखेकोले गर्दा नै आज सेकेन्ड मिटिङ भएको फेजमा भयो र हामीले पनि छोडेनौँ। र उहाँले चाहिँ सबै कुराहरू एक एक भ्याटनको कुराहरू लिनुभयो र हाम्रो भनाइ चाहिँ जबसम्म डेडलाइन दिनुहुन्न तबसम्म हामी हिँड्दैनौँ, किनभने यहाँ चाहिँ मान्छेहरू हरेक दिन मरिरहेका छन्, सिनियर सिटिजनहरू। अबको 5 वर्षमा चाहिँ यो उहाँहरू सबै हामी सबै सिद्धिन्छौँ, त्यसपछिको अर्थ के आउँछ र? त्यस कारणले गर्दा कहिलेसम्म म सक्ने हो त्यो मिति चाहिँ हुनुपर्छ भनेर सबै G10ले नै यो कुराहरू चाहिँ अडान लिएको थियो। त्यही लिएको कारणबाट आज एउटा सफलताको बाटोमा पुगिएको छ र हामीलाई 2 हप्तापछि र हाम्रा महामहिमज्यूले पनि त्यस्तै खालको अडान लिनुभयो, किनभने नेपाल सरकारबाट यदि तपाईँहरू चाहनुहुन्छ भने मन्त्री लेभलको पनि हामी झिकाउन तयारी छौँ, म झिकाउन तयारी छु वार्ताको लागि भनेर पनि कुरा राख्नुभयो। उनीहरूले के कुरा गर्दै थिए भने होइन नयाँ सरकार आएको छ, अब नयाँ सरकारसँग कोअपरेट गर्ने जस्तो कुराहरू गर्दा त नयाँ सरकारको अर्थ छैन। यहाँ त वार्ता अब उनीहरूको आफ्नो ठाउँमा भोलि मन्त्रीमण्डलहरू आउला र भोलि त्यो लेभललाई राख्न पनि तयारी हौला, तर पहिलो प्राथमिकता चाहिँ के हो भने पेन्सनको चाहिँ पहिलो प्राथमिकता, फाइनेन्सियल इस्यु चाहिँ एक नम्बरमा हुनुपर्छ र अनि मात्रै अरू विषयमा थुप्रै छन् नि हाम्रो इस्युहरू, तपाईँलाई पनि थाहा छ। खाली खुट्टा पठाइदिएको छ, त्यहाँदेखि एक दिन अब्सेन्ट भएर यी अलिकति सामान बोकेर जानेहरू जाने नेपालले पनि सजाय दिने, यो देशले पनि जागिर खाइदिने हो कि होइन हजुर? त्यो गर्न पाइँदैन चाहिँ इन्टरनेसनल लमा, दुई देशले दुई ठाउँ जेल हाल्न मिल्छ? ती कुराहरू पनि छन्, हवाई केसहरू छन्, तर पहिलो प्राथमिकता चाहिँ पेन्सन हुनुपर्छ भन्ने कुरो चाहिँ सबैले अर्डर राखेकोले गर्दाखेरि अबको 2 हप्तामा चाहिँ उनीहरूले त्यो विषयमा लिएर आउने कुरो छ। र मैले चाहिँ मेरो भनाइ चाहिँ के हो भने फेरि उहाँहरूको भनाइहरू जे भए पनि सबैले आफ्नो राखे पनि हामी यहाँका कर्नल बिजीले चाहिँ गएको मिटिङमा मेजर जुतबहादुर साहबले चाहिँ हामी के ब्रिटिस आर्मी होइन भन्दाखेरि मन्त्रीज्यूले चाहिँ हो भन्ने, कर्नल बिजीले चाहिँ होइन उनीहरू ब्रिगेड अफ गोर्खास भन्ने कुरो आएको हुँदा आज त्यही क्वेसन चाहिँ राखियो कि गोर्खाहरू चाहिँ यदि ब्रिटिस आर्मी होइन भने बेलायत सरकारले जो ब्रिटिस आर्मी होइन भन्छन् भने, ब्रिगेड अफ गोर्खास होइन भने होइन भनेर बेलायत सरकारले चाहिँ डिक्लेयर गर्नु पर्यो, हो कि होइन हजुर? होइन। त्यस कारणले गर्दाखेरि हामी अर्को बाटो खोज्नेछौँ यदि हामी ब्रिटिस आर्मी होइन भने। नभए 1 जनवरी 1948 देखि चाहिँ जो जो एग्रिमेन्टमा जे लेखिएको छ त्यो अनुसार किन भएन भन्ने कुराहरू पनि थुप्रै चल्यो। र अन्ततगत चाहिँ उहाँहरूले चाहिँ हामी राम्रै न्युज ल्याउँछौँ अबको 2 हप्तामा। हामीले के पनि भनेको छौँ भने तपाईँहरूलाई टाइम लाग्छ भनेदेखि 2 हप्तामा कुरा होला। फाइनेन्सियलको विषयमा चाहिँ यहाँ बाहिर बसिरहेछन् हाम्रा भुपूहरू, सिनियर सिटिजनहरू, के एन्सर दिने? तपाईँहरूलाई 2-2 महिना भइसक्यो दिएको, अहिलेसम्म चाहिँ के गर्नुभयो त भन्ने कुरो गर्दाखेरि चाहिँ अब 2 हप्तामा चाहिँ हामी केही कुरो लिएर आउँछौँ भन्ने कुराहरू भएको छ। र हाम्रा महामहिमज्यूले पनि एकदमै कुराहरू राख्नुभयो। विशेष हाम्रो मेजर टिकेन्द्र देवान साहबले कडासँग राख्नुभयो, मेजर जुतबहादुर साहबले, हाम्रो मेजर साहबहरू उदय साहबले र हाम्रा विजय नेसाका अध्यक्षज्यूले र अनसनकारीहरूले त तपाईँको चाहिँ आज कुनै पनि डिसिजन हाम्रो सबैको भने डेडलाइन दिनुहुन्न भने हामी चाहिँ चल्दैनौँ भनेर चाहिँ अनसनकारीहरूले कुरा राखेका कारणले स्पेसल्ली पुष्प राणा घलेज्यूले चाहिँ म चाहिँ आज उठ्दै उठ्दिनँ भनेको भन्नुभयो। र त्यो कुरालाई पनि उहाँले सिरियस भएपछि इमिडिएट उहाँको प्रमुख आएर चाहिँ यी कुराहरूलाई एक्सेप्ट गरेर सबै कुराहरू लेखेर लगेको छन्। ढिलै होस् राम्रै होस् भन्नेमै छौँ नि हामी, होइन हजुर? अब आज नै ले भनेर चाहिँ उनीहरूले डिस्कस गरिसकेको छैनौँ। हामी भित्र सिरियसली सबै कुरा हेरिरहेको छौँ। भन्दा भन्दै पनि हामी पनि मूर्ख, आजै सुना नत्र पनि हुँदैन भन्यो भने त भएन होला नि, के भयो हजुर? भएन होला नि त। त्यस कारणले गर्दाखेरि हामीले के पनि भनेको थियौँ भने हामीले के दिएको थियौँ, अल्टिमेटम यो मार्चको अन्तिममा दिएको थियौँ, होइन हजुर? यदि नहुने भने त 1 तारिकदेखि सुरु गर्नु पर्यो होला नि त, कि परेन? होइन। अर्कोतिर तपाईँहरूले सबैले सामाजिक सञ्जालमा देख्नुभएको छ, नेपाल सरकारले 8वटा पोइन्ट चाहिँ राम्रोसँगले अदालतलाई चाहिँ नेपाल सरकारलाई के दिएको छ हजुर? हुकुम दिएको छ, होइन हजुर? किन होला त भन्दाखेरि हामीले के गर्यौँ भने अन्तर्राष्ट्रिय सम्बन्ध समितिले दिएको निर्देशन, मिनी पार्लियामेन्ट नेपालको सर्वदलीय समितिले दिएको निर्देशन नमानेको हुँदा हामीले यो किन मानेन, यदि होइन भने त यो त संस्थै हटाइदिए भयो भन्ने कुरा पनि हामीले राखेका थियौँ। र त्यो मुद्दाको फैसला पोरै आउनुपर्ने थियो। केही प्राविधिक गडबड भनौँ, फेरि अहिले कुनै खाइएला कोही पार्टीको मान्छेहरू होला, त्यसो चाहिँ भनि नहालौँ। केही प्राविधिक गडबडले गर्दा पोरै फैसला भइसकेको कुरा यसपालि मात्रै आयो। मलाई पनि महावीर पुञ्च नभन्नु होला है फेरि। अनि फैसला आएकोले गर्दा त्यो कुरो पनि हामीले विशेष हाम्रा यहाँका महामहिमजी थ्रुबाट, मेजर जुतबहादुर साहबको थ्रुबाट चाहिँ भित्रभित्र पठाइएको थियो। त्यसो हुँदाखेरि त्यो कुरोबाट चाहिँ उहाँहरूलाई चाहिँ के भयो भने अब यहाँको निक्लेक जो थर्ड पार्टीको अध्यक्षज्यूले भने जस्तो जबसम्म तपाईँको सरकारले खुट्टा कमाउँछ तबसम्म हाम्रो सरकारले दिँदैन, हामी गोराहरू चिसो हुन्छौँ भनेको थियो नि त, हो कि हजुर? र अब चिसो होइन, अब तातो हुने दिन आएको छ। किनभने अब सरकार नयाँ सरकार आएको छ, त्यहीमाथि अब नयाँ सरकारले चाहिँ हाम्रो त्यो अदालतले दिएको निर्देशन अनुसार चाहिँ अगाडि पक्कै बढ्छ। त्यो बढ्नुभन्दा अगाडि नै यो सिद्धिनुपर्छ भन्ने हाम्रो माग छ, फेरि सिद्धिनुपर्छ भन्ने माग छ। म आज पनि यहीँबाट भन्छु, पुष्प राणा खडेलाई thanks दिनुपर्छ। उहाँले चाहिँ म हिँड्दै हिँड्दैन, पक्रेर लैजा न लैजा भनेपछि न त उनीहरू बाध्य पनि भयो। अडान त सबैको थियो, तर ठाउँ छोड्दिनँ भने चाहिँ हामीले भनेको थिएन। सत्य कुरो गर्नुपर्छ, हो कि होइन? यसले गर्दाखेरि अब फाइनेन्सियल इस्यु एक नम्बरमा सकिएपछि बाँकी कुराहरू चाहिँ फाइनेन्सियल इस्यु 2 हप्तामा लिएर आउँछौँ भनेको छ। हामीले मार्च 31 मा सकिनुपर्छ भन्ने पनि छैन, हामी 1-2 महिना लम्बिन तयारी छौँ नि, होइन र हजुर? अत भित्रमा मरिगयो भने त भगवान्को कृपा भन्नुहोस् है। यसले गर्दाखेरि अब चाहिँ बल्ल चाहिँ नै 35 वर्षपछि चाहिँ एउटा बाटो लागेको छ। तर यहाँ आउनु भएको छ कि छैन? नेपालमै जस्तो राजनीतिकहरूले जस्तो यो पेन्सन बढ्यो भने कान काटछु भन्नेहरू चाहिँ नबस्नुहोस् है। अब कान कसरी काट्ने हो त्यो म मान्छे चिन्छु, एकैजना छन् उनी। त what ever जे भए पनि उपलब्धिमूलक भएको छ। अब आउने दिनमा चाहिँ यो सदाको लागि समाप्त हुँदैछ। मलाई लाग्छ बाइलेटरल हुनेवाला छ, त्यो पनि महामहिमजीले प्रष्टसँगले राख्नु भएको छ। त्यस कारणले गर्दाखेरि बाँकी इस्युहरू भनेको चाहिँ सानो सानो कुरा हो। यहाँ हजारौँलाई दिइसकेपछि त्यो दुई चारजना रिटायर के अरे रिडेन्डेन्सीमा परेका त्यो पक्रेर पक्राउ खाएर पक्रेको भने ठुलो कुरो होइन, त्यो साधारण मिलिहाल्ने कथा मैले बुझेको छु है। त्यस कारणले गर्दाखेरि तपाईँहरूले म्यासेज ढुक्क दिनुहोस्। बल्ल आयो के अरे लाइनमा भन्ने कुरो चाहिँ एकातिर सरकारले पनि पहल गर्नेवाला छ नेपाल सरकारले, एकातिर यहाँ अर्को अनसनकारीले गर्दा अलिकति दिमाग धमिलिएको छ। अब चाहिँ त्यो दिमाग ठन्डा पारेर आउँछ भन्ने मलाई लागेको छ। पोजिटिभ एकदम राम्रो कुरो आयो, त्यसले गर्दा यहाँहरूलाई हाम्रो महामहिमजीले बोल्नुभएको सुन्नु भएन होला। र thank you very much. म यहाँ हाम्रो मेजर साहबहरू बोल्नुहुन्छ कि बोल्नुहुन्न मलाई थाहा छैन। एनिवे जे भए पनि जो छोटो तरिकाले अब यहाँ अनसनकारीले चाहिँ धेरै लामो बोल्नु भए पनि बहिनीले एक दुई शब्द ल राखिदिनु म अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद, thank you.